यतिखेर हामी नेपाल कम्युनिस्ट पार्टी नेता विक्रम विप्लवको पार्टीका प्रभावशाली नेता धर्मेन्द्र बास्तोलासँग विशेष कुराकानी गर्दैछौँ। धर्मेन्द्रजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँको पार्टी माओवादी केन्द्रमा विलय हुने, प्रचण्डसँग एकता गर्ने सम्भावना बढेको हो,
सम्भावनाका हिसाबले त हामीले कम्युनिस्ट पार्टीहरूको, कम्युनिस्टहरूको बिचको एउटा बृहत एकताको कुरा चाहिँ हामीले गरेका छौँ होइन। तर अहिले तत्काल प्रचण्डजीसँगै एकताको कुरा त्यस्तो छैन।
तर प्रचण्डले भन्नुभयो नि त पाल्पामा पुगेर अब हामी एकता गर्छौँ, नेता विक्रम चन्दसँग कुराकानी भइरहेको छ, सहमति हुन्छ र एकताको घोषणा गर्छौँ भनेर भन्नुभएको छ। कति सम्भव छ ठ्याक्कै भन्नु नीतिगत रूपमा?
नीतिगत हिसाबले सम्भव छ, नीतिगत हिसाबले सम्भव छ। अहिले त्यस्तो खास केही कुरा चाहिँ भएको छैन।
होइन, कुराकानी भएको हो कि होइन एकताको लागि?
एकताकै लागि भने त्यस्तो कुराकानी भएको पनि छैन,
एकताको लागि तपाईँहरूले प्रचण्डसँग कुराकानी गर्नु भएको छैन पार्टीगत रूपमा।
छैन।
अब तपाईँको पार्टीले एमसीसीको विरोध गरिरहेछ, किन गरिरहेछ? अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
एमसीसी पारित हुनु हुँदैन भन्ने हाम्रो पार्टीको छ होइन। हिजो पनि हाम्रो अन्तर्राष्ट्रिय विभागबाट मैले आफैले वक्तव्य पनि दिएको छु। अनि अब यो एमसीसीको कुरा के छ भन्नुहुन्छ भने यसको बारेमा धेरै छलफल बहस भइसक्यो। तपाईँले पनि धेरै लामो छलफलहरू गराइसक्नु भएको छ। तपाईँको यो चर्चित र धेरै मानिसहरूले सुन्ने चाहिँ रेडियोबाट यो चाहिँ नेपालको हितमा छैन, नेपालको राष्ट्रियताको हितमा पनि छैन। र यसले हाम्रो निष्कर्ष, मेरो निष्कर्ष के छ भने यसले अन्ततः गएर अफगानिस्तान बनाउने खतरा चाहिँ छ र क्षेत्रीय सन्तुलन डामाडोल पार्ने, यसले नेपालका चाहिँ प्राकृतिक सम्पदाहरू चाहिँ लुटपाट गर्ने र नेपाली जनतालाई कङ्गाल बनाउने यो प्रकारको षड्यन्त्र चाहिँ एमसीसी भित्र छ। नेपालको परराष्ट्र नीति पनि यसले खारेज गर्छ होइन। यो सबै कारणले गर्दाखेरि एमसीसी चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो कुरा छ।
त्यसो एमसीसी पारित गर्नु हुँदैन, खारेज गर्नुपर्छ भन्ने तपाईँको पार्टीको दृष्टिकोण हो।
हो, यो खारेज, यो त यसका अफिसहरू पनि बन्द गर्नुपर्छ। तपाईँको रेडियो मार्फत म चाहिँ सबै सम्बन्धित मान्छेहरूलाई अपिल गर्न चाहन्छु, यसका अफिसहरू बन्द गर्नुपर्छ, यसका कार्यालयका कर्मचारीहरूलाई अन्त छिटोभन्दा छिटो व्यवस्थापन गरोस् सरकारले। यसको सम्पूर्ण प्रक्रिया चाहिँ पनि खारेज गर्नुपर्छ। जति नोक्सान भए पनि देशको सम्पत्ति भइसक्यो, तर अब बढी चाहिँ के छ यसको गर्नुहुन्न भन्ने चाहिँ हाम्रो कुरा छ।
तर प्रधानमन्त्री शेरबहादुर देउवा पारित गर्न चाहनुहुन्छ, उहाँले त छलफल अगाडि बढाइसक्नु भएको छ। एमसीसीको उपाध्यक्ष पर्सि नेपाल आउँदै हुन्छ नि त धर्मेन्द्रजी।
मेरो विचारमा शेरबहादुरजी पारित गर्न चाहनुहुन्न, उहाँ दबावमा हुनुहुन्छ। नेपाली जनताको दबाव चाहिँ के छ बन्द गर्न उहाँलाई सजिलो हुन्छ। शेरबहादुर पनि चाहिँ त्यस्तो राष्ट्रघाती, एउटा देशलाई चाहिँ बर्बाद गर्ने, एउटा लेन्डुको भूमिका निर्वाह गर्ने त्यो खालको चाहिँ होस् भन्ने सायद मेरो विचारमा चाहनु हुँदैन। तर पनि अब अहिले त उहाँले चाहिँ भनिराख्नु भएको छ, यो हाम्रो देशको एउटा चाहिँ जुन खालको स्थिति छ नव औपनिवेशिक अवस्था, त्यो कारणले चाहिँ उहाँ दबावमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँले चाहिँ के छ भने यसलाई आधार बनाएर खारेज गर्नुपर्छ।
होइन धर्मेन्द्रजी, तपाईँलाई थाहा छ काङ्ग्रेस पार्टीका नेताहरूले भनेका छन् एमसीसी पारित गर्नुपर्छ, किनभने शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यो प्रक्रिया अगाडि बढेको, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यसलाई अगाडि बढाइयो, छलफल गरियो। तपाईँलाई थाहा छ धेरै प्रधानमन्त्री भए बीचमा सबैले एमसीसीको पक्षमा आफूलाई उभ्याए। डाक्टर बाबुराम भट्टराई पछिको तपाईँ सबै सरकारको कुरा गरिरहँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्री हुनुहुन्थ्यो ज्ञानेन्द्र कार्की, उहाँ वासिङटन डिसीमा गएर छलफल गरेर सम्झौता गरेर आउनुभयो। त्यसपछि प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री हुँदाखेरि केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा जसरी नेपालमा आउनुभयो नि त्यसपछि एमसीसीको चर्चा बढी भयो नि होइन र?
प्रदीप नेपालको बारेमा मलाई अलिकति राम्रो जानकारी छ। उहाँ चाहिँ प्रदीप ज्ञवालीको, ठिक हो, प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री हुँदाखेरिको कुरा मलाई अलिकति जानकारी छ।
होइन, प्रदीप ज्ञवाली चाहिँ वासिङटन डिसी पुग्नुभयो नि त।
उहाँलाई अमेरिकामा बोलाएर एमसीसीको बारेमा अमेरिकनहरूले कुरा गरे। उहाँ फर्केर आएपछि नेपाल पनि इन्भल्भ छ भनेर प्रचार गरियो। मलाई के लाग्छ भने ज्ञानेन्द्र बहादुर कार्कीको सन्दर्भमा होस् या शेरबहादुर देउवाको सन्दर्भमा होस्, अमेरिकनहरूले षड्यन्त्रपूर्ण तरिकाले एउटा चाहिँ सहमति गर्ने, अर्को लाद्ने खालको चाहिँ उनीहरूले गरे भन्ने मलाई लाग्छ। यद्यपि मेरो कुरा प्रधानमन्त्रीसँग यो बारेमा हुन पाएको छैन, ज्ञानेन्द्रसँग पनि हुन पाएको छैन। उहाँहरूले चाहिँ के छ भने षड्यन्त्रपूर्ण तरिकाले लादेको यो सहमतिलाई हामीले चाहिँ यो षड्यन्त्रपूर्ण तरिकाले छ भनेर डिक्लेयर गर्दाखेरि त्यो कुरा जनतालाई भन्दाखेरि राम्रो त्यो हुन्छ र उहाँहरूले भन्नुपर्छ। त्यसो भन्दाखेरि उहाँहरूले भन्नु नपर्ने उहाँको बाध्यताको कुरा होला।
यो खारेज हुनुपर्छ। सम्पूर्ण नेपाली जनताले यसलाई खारेज गर्नको लागि दबाब पनि दिनुपर्छ, आन्दोलन पनि गर्नुपर्छ।
तर कूटनीतिहरूको प्रतिक्रिया छ धर्मेन्द्रजी, मैले धेरैको अन्तर्वार्ता लिएको छु प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा। धेरैको तर्क के छ भन्दाखेरि अमेरिकासँग हामीले अनुदान लिने भनेर भनिसकेपछि, नेपालले मागिसकेपछि यत्रो पैसा गुमाउनु हुँदैन, यो पैसा लिनै पर्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
दुईटा कुरा छ यसमा। पहिलो कुरा यो मागेको पैसा होइन, दोस्रो कुरा यो अनुदान पनि होइन, होइन। जुन प्रकारले प्रचारबाजी गरिएको छ त्यो एकदम गलत प्रकारको छ। राज्यले त आफ्नो अस्ति कसले एकजनाले चाहिँ तर्क गर्नुभएको थियो, एकदम राम्रो तर्क गर्नुभएको थियो। अब एनसेलबाट चाहिँ अहिले 72 अर्ब रुपियाँ बराबरको चाहिँ उठाउन नसक्ने, अनि 50 अर्ब रुपियाँ बराबर अथवा 60 70 कति 60 65 अर्ब बराबरको हुने डलरको निम्ति चाहिँ के छ भने यत्रो देशै राष्ट्रघात गर्ने यो कुरा चाहिँ ठिक भएन भन्ने तर्क पनि गर्नुभएको थियो, होइन। तर त्यो कुरा यो पैसा कुरा होइन, यो पैसाको यो त रणनैतिक हिसाबले यो क्षेत्रलाई एकदम एकदम अस्थिर बनाउने दिशातिर चाहिँ यो एमसीसी आएको छ। किनभने तपाईँलाई थाहा छ, तपाईँले धेरै बहस गराइसक्नु भएको छ, क्षेत्रीय सन्तुलन खास गरिकन यो नेपालको चाहिँ भू संवेदनशील जियोपोलिटिकल संवेदनशील जियोपोलिटिकल अवस्थामा चाहिँ नेपाल छ, त्यसलाई दुरुपयोग गरेर र अमेरिकाले उसको जो साम्राज्यवादी नीति छ भारतलाई चाहिँ टुक्रा टुक्रा पार्ने, भारतलाई जस्तो पहिले बेलायतले जोडिदियो, अहिले चाहिँ अमेरिका टुक्रा टुक्रा पार्न चाहन्छ, त्यस्तै चीनलाई पनि चाहिँ त्यही प्रकारको गतिविधि गर्ने। त्यो भनेको के हो भने यो क्षेत्रमा पुरै असन्तुलन र एउटा ठुलो चाहिँ तनाव पैदा गर्ने उद्देश्यका साथ चाहिँ के छ भने एमसीसी आएको देखिन्छ। यसको अन्त्य चाहिँ के छ भने त्यो भारतले पनि गर्नुपर्छ। चीन त अब त्यसको पक्षमा छैन। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामीले के छ भन्दाखेरि यसलाई नेपाली जनताले यसलाई खारेज गर्नुपर्छ। यो ज्ञानेन्द्र बहादुर कार्कीले आफ्नो बाध्यतालाई चाहिँ जनताको अगाडि भन्नुपर्छ उहाँले, त्यो भयो भनेदेखि राम्रो होला। ज्ञानेन्द्र बहादुरको चाहिँ अहिले शेरबहादुरजीको चाहिँ बाध्यता भन्दा राम्रो होला, यो गर्नुपर्छ भनेर वकालत गर्नु चाहिँ त्यो राम्रो चाहिँ होइन। त्यो
होइन, तपाईँलाई थाहा छ नि त धर्मेन्द्रजी, हाम्रो देशमा अमेरिकाले ठुलो सहयोग गरिरहेछ, त्यो सहयोग रोक्न सक्छौँ किन?
त्यो ठुलो सहयोग होइन ऋषिजी, त्यो चाहिँ ठुलो सहयोग होइन,
हामीले भन्नु पर्यो अब हामी अमेरिकन सहयोग लिँदैनौँ, विदेशी सहयोग लिँदैनौँ, भारतसँग चीनसँग सहयोग लिँदैनौँ भनेर हात उठाउनु पर्यो, अनि विदेशी अनुदानलाई हामीले अस्वीकार गर्ने।
त्यो आएन, त्यस्तो कुरा होइन। त्यस्तो होइन। जस्तो नेपाली जनताले, नेपालको सरकारले, हाम्रो पार्टीको भनाइ के छ भने हामीले सहयोग लिनुपर्छ, विदेशसँग पनि लिनुपर्छ, ब्याङ्कसँग पनि ऋण पनि लिनुपर्छ, राष्ट्रसँग लिनुपर्छ। तर सहयोगको नाममा देशलाई औपनिवेशिक बनाउने किसिमले देशमा डामाडोल हुने, क्षेत्रीय सन्तुलन गडबडी हुने, देशका नीतिहरू चाहिँ गडबडी हुने, देशका कानुनहरू चाहिँ खारेज हुने प्रकारले गर्नु भनेको यो चाहिँ सहयोग नै राष्ट्रघात हुन्छ यो। त्यस कारण यो सहयोग लिने कुरा र राष्ट्रघातका कुराहरू चाहिँ फरक फरक कुराहरू छन्।
त्यसो भए तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक सुरु हुँदैछ भोलिबाट, एजेन्डा के के छ धर्मेन्द्रजी?
हाम्रो केन्द्रीय समितिको बैठक बस्ने कुरा छ, त्यसमा चाहिँ नि अब विभिन्न कुराहरू छन्। यो एमसिसीकै कुरा पनि हुने कुरा भयो, त्यसपछि अब हाम्रो देशको यो अहिलेको जटिल राजनीतिक अवस्था छ, यो राजनीतिक अवस्थाको निकास कसरी दिने भन्ने बारेमा हाम्रो कुराहरू चाहिँ केन्द्रित हुन्छ। यो किनभने तपाईँलाई थाहा छ यो संसदीय व्यवस्था फेल खाइसकेको छ, यो जनताबाट बदनाम पनि भएको छ, यो नेपालमा काम गर्ने कुरा पनि छैन। यसको ठाउँमा नेपाली जनतालाई एउटा प्रगतिशील एउटा व्यवस्था चाहिएको छ, एउटा देशको रक्षा गर्ने, देशको समृद्धि गर्ने, देशमा राजनीतिक स्थिरता दिने, सामाजिक गतिशीलता दिने, शान्ति र समृद्धि पैदा गर्ने यस्तो प्रकारको व्यवस्था चाहिएको छ। त्यो भनेको वैज्ञानिक समाजवाद हो। त्यसलाई हामीले देशमा कसरी यसलाई अब यो प्रत्याभूत गर्ने भन्ने बारेमा हाम्रो छलफल चाहिँ त्यहाँनिर हुन्छ।
तपाईँको पार्टीले जसरी केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि एउटा सम्झौता गर्यो, तपाईँहरू वार्तामा आउनुभयो, सहमति गर्नुभयो, ती सबै मागहरू पुरा भए?
भएको छैन। तपाईँले धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो। वास्तवमा सरकारसँग हामीले चाहिँ सहमति गऱ्यौँ, सहमति 3 बुँदे सहमति भयो। त्यो 3 बुँदे सहमतिमा सरकार सहमति अनुसार पार्टीमाथिको प्रतिबन्ध फुकुवा बाहेक अरू कुनै पनि भएको छैन। हामीले प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीजीलाई पनि हामीले कुराकानी गऱ्यौँ। अहिले प्रधानमन्त्री भइसकेपछि शेरबहादुरजीसँग पनि कुरा गऱ्यौँ, गृहमन्त्रीजीसँग पनि कुरा भएको छ। हाम्रो अपिल के छ भने यो सहमतिलाई कार्यान्वयन गरियोस्। त्यसले चाहिँ के छ भन्दाखेरि यो सहमति यत्रो जनताको अगाडि, यत्रो पत्रकारहरूको अगाडि, राष्ट्रिय अन्तर्राष्ट्रिय उसको अगाडि, समुदायको अगाडि सार्वजनिक गरिएको सहमति सरकारले कार्यान्वयन नगर्दाखेरि सरकारमाथि प्रश्नहरू उठ्छन्। त्यसले चाहिँ सरकारको क्रेडिबिलिटीमा पनि चाहिँ धक्का दिन्छ। त्यस कारणले यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गरियोस् भन्ने हाम्रो कुरा छ।
त्यसो भए सरकारसँग तपाईँहरूको कुराकानी भइरहेको छ गृहमन्त्री बालकृष्ण खाँडसँग?
भइरहेको छ। हो, सरकारसँग सम्बद्ध सबै पार्टीहरूसँग हामीले कुराकानी गरेका छौँ र हामीले यो कुरा पनि प्रश्न भनेका छौँ कि तपाईँहरूप्रति प्रश्न उठिसकेका छ, जनताले उठाउने कुरा भयो, पत्रकारहरूले उठाउने कुरा भयो, बुद्धिजीवी पत्रकारहरूले उठाउने कुरा भयो, किसान मजदुरले चाहिँ प्रश्न उठाइसकेको छ, सम्पूर्ण नेपाली जनताले प्रश्न उठाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि प्रश्नहरू उठ्ने कुरा भयो। त्यस कारणले यसको क्रेडिबिलिटी चाहिँ तपाईँको कमजोर हुँदै गइरहेछ। छिटोभन्दा छिटो यो कार्यान्वयन होस् भन्ने चाहिँ हामी चाहिँ के छ भने हामीले भनिरहेको छौँ सरकारसँग।
धर्मेन्द्रजी, जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि प्रचण्डले भन्नुभएको छ नेतृत्व उच्चन विप्लव त मैले जे भने पनि मान्नुहुन्छ, मसँग आउनुहुन्छ, सहकार्य गर्नुहुन्छ भन्नुभएको छ, कति सम्भव छ? ठ्याक्कै क्या, मेरो सिधा प्रश्न सिधा उत्तर।
यो कुरा चाहिँ तपाईँको सिधाको सिधा चाहिँ त्यस्तो भन्दा पनि कुरा के हुन्छ भने हामी बृहत कम्युनिस्ट एकता हाम्रो पार्टी चाहन्छ। त्यसो गर्दाखेरि प्रचण्डजी पनि त्यसमा पर्ने कुरा भइहाल्यो र यो कुरा चाहिँ संसदीय प्रणालीभित्र यो हुँदैन, यो वैज्ञानिक समाजवादको निम्ति हामी चाहिँ कम्युनिस्ट एकता।
उहाँ त संसदीय व्यवस्थाको पक्षपाती भइसक्नुभयो प्रचण्ड त, उहाँले त संसदीय व्यवस्थाको विकल्प छैन भनिसक्नुभयो।
त्यो कुरा चाहिँ उहाँको अहिले बाध्यता होला होइन, तर चाहिँ के छ भने त्यो संसदीय व्यवस्था अहिलेको विकल्प उहाँले चाहिँ त्यसो भन्नुभएछ भने पनि तर त्यो प्रकारले चाहिँ उहाँको कुराहरू चाहिँ हुँदैन होइन। त्यो त उहाँको बाध्यता बाहिर कहाँ के कसरी गर्नुहुन्छ अब उहाँको त्यो समस्या होला। तर उहाँको कुरा के छ, के बुझ्छौँ हामी भन्दाखेरि संसदीय व्यवस्थाबाट हुँदैन, यो संसदीय व्यवस्थाबाट देश चल्दैन भन्ने कुरा चाहिँ उहाँले राखिराख्नु भएको छ ठाउँ ठाउँमा। त्यसो गर्दाखेरि हाम्रो उहाँले चाहिँ यो संसदीय व्यवस्थाको अन्त्य गर्न वैज्ञानिक समाजवादमा आउने अहिले दस्तावेज पनि चाहिँ प्रस्तुत गर्नुभएको छ। हामीसँग छलफल भएपछि उहाँले चाहिँ त्यो पनि राम्रै कुरा गर्नुभएछ अहिले होइन। त्यसो भएपछि त्यो प्रकारको एकता चाहिँ यो बृहत कम्युनिस्ट एकता हुँदाखेरि प्रचण्डजी पनि त्यसमा पर्नुहुन्छ भन्नुहोस् न।
Thank you so much Dharmendraji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद ऋषि तपाईँलाई पनि।